Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गंगा उपस्थित भइसकेको छु। आज म नर्विक हस्पिटलको प्राङ्गणमा उपस्थित भएको छु र स्पेसल्ली केही दिनदेखि चाहिँ एकजना बेलायती नागरिक जो चाहिँ बेवारिसी अवस्थामा एकदमै सिरियस अवस्थामा र बेवारिसी अवस्थामा वीर हस्पिटलमा भेटिनु भएको थियो, त्यो न्युज छ्यापछ्याप्ती सबैतिर भाइरलै भइरहेको छ र उहाँलाई चाहिँ एउटा विदेशी युवा भए पनि, विदेशी नागरिक भए पनि उहाँलाई चाहिँ एउटा मानवीयताको हिसाबले हामीले उपचार गराउनुपर्छ भनेर केही समाजसेवी साथीहरूले चाहिँ अहिले नर्विक हस्पिटलसम्म ल्याइसक्नु भएको छ र उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर जान्न मलाई पनि एकदमै मन लाग्यो, किनभने म पनि 2-4 दिनदेखि बिरामी नै थिएँ होइन। सो उहाँको फलोअपमा जान त भ्याएको थिइनँ र अहिले नर्विक हस्पिटलमा आइसकिसकेपछि चाहिँ होइन म पनि पुग्छु र एउटा न्युज चाहिँ सम्प्रेषण गर्छु भन्ने हिसाबले म यहाँसम्म अहिले रातिको समयमा भए पनि आइपुगेको छु। यहाँको अवस्था र स्पेसल्ली सुरुदेखि नै के भएको थियो र उहाँहरूले कसरी यहाँसम्म ल्याउनु भयो, अहिले अवस्था कस्तो छ, हामी यसको विषयमा फलोअप गर्नेछौँ। किनभने हामी नेपाली हौँ, नेपालीले कसैको दुःख देख्न सक्दैन र यही समाचार सम्प्रेषण चाहिँ सबैतिर जाओस् भन्ने हिसाबले नै उहाँहरूले यति राम्रो काम चाहिँ गर्नुभएको छ। उहाँहरूलाई चाहिँ एकदमै सल्युट गर्दै उहाँहरूसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। नमस्कार, स्वागत छ है सबैजनालाई।
नमस्ते
धन्यवाद
नमस्ते।
सबैलाई, हजुरलाई विशेष नमस्कार।
यहाँहरूलाई र यो च्यानललाई पनि धन्यवाद छ।
यहाँ च्यानललाई पनि धन्यवाद।
ओके, अलिकति म पर्सनल्ली इन्ट्रोडक्सनबाट जान्छु, तपाईँहरू आफैले आफ्नो इन्ट्रोडक्सन दिनुहोला। यहीँबाट स्टार्ट।
नमस्ते, म क्रिस्टिना श्रेष्ठ।
Okay,
नमस्ते, म दीपक डोटेल।
नमस्कार, म शीतल भेटबस्याल लाइट नेपालमा छु र व्यक्तिगत रूपमा चाहिँ अब यो सहयोगको लागि चाहिँ अगाडि बढेका छौँ हामी।
नमस्ते, म Praveen Shrestha।
thank you so much. सर्वप्रथम चाहिँ तपाईँहरूले यस्तो राम्रो काम गर्नुभएको छ। जो भए पनि एउटा मानव हो र मानवलाई दुःख परेको नेपालीले हेर्न सक्दैन भनेर एक किसिमको तपाईँहरूले भाइब्स दिने खालको काम गरिराख्नु भएको छ। यसको लागि चाहिँ एकदमै म हृदयदेखि नै धन्यवाद दिँदै यहाँ आइपुगेको छु। र सर्वप्रथम अलिकति जोडिन चाहन्छु म उहाँबाट चाहिँ, उहाँले सुरुमा भेट्नुभएको थियो अरे होइन, कस्तो थियो सुरुमा तपाईँले भेट्दाखेरिको अवस्था?
8 बजेतिर भेटेको थिएँ मैले चाहिँ अस्तिको दिन राति। अनि उहाँ भेट्दाखेरि चाहिँ मतलब सुतिराख्नु भएको थियो होइन। अनि गोपी दाई हुनुहुन्थ्यो, गोपी दाहाल दाई, जसले चाहिँ न्युजलाई पनि फर्स्ट टाइम न्युज दिने मान्छे चाहिँ गोपी दाहाल दाई हुनुहुन्छ क्या। अनि गोपी दाहाल दाई हुनुहुन्थ्यो केयरटेकरको रूपमा। त्यस पछाडि रबिन दाईहरू आउनुभयो होइन। अनि अरू एक दुईजना हामी थियौँ होइन। अनि जस सुतिराख्नु भएको थियो बेडमा, मेल सेक्सनमा सेकेन्ड फ्लोरमा लगिएको थियो, इमर्जेन्सीबाट माथि लगेको थियो होइन। अनि त्यस पछाडि त्यही हो, उहाँलाई चाहिँ बेडमै त्यतिकै राखेको थियो।
अलिकति म यतातिर जोडिन चाहन्छु, तपाईँहरू अब पहिलादेखि नै ग्रुपमा हुनुहुन्छ या अथवा यो पछिल्लो समय यो घटनाले गर्दाखेरि चाहिँ एउटा ग्रुप बनिनु भएको के छ सर?
हामी अब पहिलेदेखिबाट सँगै कार्यमै यो सँगै एउटा ग्रुपमै भएर हिँडेका छौँ। उनी अरू अरू कार्यमा पनि हामी यस्तै अब हामी त बाटोमा रहेका आमा बुवा होइन बालबच्चाहरूलाई चाहिँ एउटा उठाउने सिलसिलामा चाहिँ हाम्रो टिम नै यसरी नै अघि बढेको छ। सुरुदेखि नै हामी यही टिममै अघि बढिरहेका छौँ।
ओके, यो केसलाई हेर्दाखेरि चाहिँ जस्तो तपाईँ पनि न्युज बनाउनको लागि पुग्नु भएको रहेछ होइन, अनि न्युज भन्दा पनि एउटा मानवीयताको हिसाब चाहिँ पहिला हामीले त्यो चाहिँ गर्नुपर्छ भन्ने खालको देखाउनु भएछ। एकदमै thank you so much तपाईँलाई होइन। सो कस्तो थियो अवस्था तपाईँले देख्दाखेरि चाहिँ, के थियो अब न्युजलाई भन्दा बढी प्रायोरिटी दिनुपर्ने चाहिँ के देख्नुभयो त्यहाँ?
त्यो कस्तो थियो भनेदेखि म त्यहाँ पुग्नुभन्दै अगाडि वीर अस्पतालको गेटमा पुग्दैखेरि एकजना महिला रुँदै आत्तिँदै दौडिरहनु भएको थियो र उहाँले भाइ हजुरहरू बेलायती नागरिकलाई भेट्न हिँड्नु भएको भन्नुभयो। हो हामी, तपाईँ के को लागि हिँड्नु भएको दिदी भन्दा म सहयोग गर्न चाहन्छु भनेर रुनुभयो उहाँ। अगाडि त्यो हामी मिडियाबाट भन्ने बित्तिकै रुनुभयो। उहाँलाई लिएरै हामी त्यहाँ पुग्दाखेरि चाहिँ एकजना बहिनी छटपटाइरहेको भनौँ न, के गर्ने कसो गर्ने अन्यल जस्तो होइन। अब भर्खरै आइसियु 2 घन्टाभित्रमा लैजा भनेको छ, अब एक्लो मान्छेले त गाह्रो हुन्छ। त्यो देखेर त्यहाँ अरू मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि कभर गर्दै हुनुहुन्थ्यो, त्यो न्युज बनाउँदै हुनुहुन्थ्यो। त्यो देखिसकेपछि मलाई के लाग्यो भने म सञ्चारकर्मीबाट अब म चाहिँ मानव र व्यक्तिमा रूपान्तरित हुनुपर्छ एक समय। किनभने हामीले त्यहाँनिर न्युज बनाउन अथवा उहाँको अरू कुरा अरू विषयवस्तुलाई कोट्याउनु भन्दा पनि सबैभन्दा उहाँको प्राण रक्षा केही गर्नको लागि हामीले केही चाहिँ नि पहल गर्न सक्छौँ कि उद्धार गर्नतिर हामी प्रयास गर्न सक्छौँ कि भन्ने खालको लाग्यो। त्यसपछि मखमली दिदीले पनि म यहीँ बस्छु, यहीँ सहयोग गर्छु भन्नुभयो। त्यसपछि चाहिँ हामी सबैको भनौँ न बहिनीको आँट आयो क्रिस्टिनाको, अनि ऊ त अब बोल्दैखेरि रोइरहेको थियो, रुँदै बोल्दै गरिरहेको थियो होइन, अब आफ्नो बहिनी जस्तो लाग्छ। अहिले त हामी एकदम क्लोज भइरहेछौँ। अनि सरहरूसँग पनि सम्पर्कमा थियौँ। आफ्नो आफ्नो ठाउँबाट हामी कसरी सहयोग गर्ने, हेल्प गर्ने, कोही एम्बुलेन्सतिर एम्बुलेन्स बोलाउनको लागि दौडियो होइन, कोही के गर्न दौडियो। अझै त्यसमा पनि अब सब व्यवस्थापनको एकजना विनोद जङ उहाँ आदरणीय दाई पनि हुनुहुन्थ्यो, सँगै गोपी सर पनि हुनुभयो, अरू पनि हुनुहुन्थ्यो टिममा होइन। अनि तर चाहिँ हामी त्यहाँ के भयो भन्दाखेरि हामी अब सबैजना चाहिँ पहिलेदेखि पनि छिन्जान होइन, अनि सबैजनाले चाहिँ हामी टिम बनाएर अगाडि बढ्नुपर्छ भन्ने टाइपको कुरा भयो। त्यसपछि चाहिँ हामी त्यहाँबाट केएमसी लगियो एम्बुलेन्समा। केएमसी लाने बेलामा पनि एकदम गाह्रो भएको थियो। एउटा एम्बुलेन्स मगाइएको थियो, त्यसमा अक्सिजन रहेनछ। अनि त्यसपछि फेरि अर्को एम्बुलेन्स मगाएर केएमसी लगेर सिटी गर्ने, एक्सरे गर्ने गरिसकेपछि डक्टरसँग थोरै कुराकानी गऱ्यौँ। डक्टरले एकदम गाह्रो अवस्था छ भन्नुभयो र अब त्यहाँ त्यो उपचार नहुने भइसकेपछि अनि म चाहिँ अब त्यो त गरियो, फन्ड जम्मा त गर्नु, कसरी सहयोग माग्ने त भनेर म चाहिँ सहयोगको लागि अपिल गर्नको लागि एउटा भिडियो सहयोग गर्नुहोस् भनेर अपिल गर्नको लागि म भिडियो हाल्ने क्रममा नानु के भइरहेछ म आइहाल्छु भनेर आउँदै थिएँ। बाटोमा आउँदै गर्दाखेरि दादा नर्विक लानुपर्ने भयो भन्ने कुरा भइहाल्यो। हुन्छ त्यसो भने नर्विकमै भेटौँ सबैजना भन्यो। हामी सबैजना हिजो 2:30 2:30 बजेसम्म यहीँ नर्विकमा थियौँ। र आजको विषयमा चाहिँ आज हामी फेरि पनि उहाँको अवस्था पनि हेऱ्यौँ। अहिले त बल्ल ड्रेसिङ उहाँले उपचार पाएको नर्विकमा आएर, स्पेसल उपचार चाहिँ नर्विकमा आएर पाउनुभयो।
ओके, अघिसम्म केही पनि भएको थिएन, जस प्राथमिक उपचार नर्मल्ली त्यो मात्रै भयो।
त्योभन्दा अगाडिसम्म भएको थिएन।
नर्मल्ली प्राथमिक उपचार पनि थिएन, मलमपट्टिसम्म पनि थिएन, गनाएको थियो। त्यो मैले उचाल्दा त्यो
ड्रेसिङ पनि गरेको थिएन,
तपाईँ इभन घाउमा किरै थियो क्या,
उहाँलाई उचालेर यतापट्टि सार्ने बेलामा त्यो हामीले उचालेर सार्न लाग्यौँ।
रगत
सार्न लाग्दाखेरि एकदम गनायो होइन, एकदम अब त्यहाँ गनाइरहेको थियो।
बेडमा पुरै
अनि यस्तो उचाल्न लागेको त उहाँको किरा परेको रहेछ कि यहाँनिर,
ढाडमा
हातभरि सबै त्यो ब्लड आउने के, हातबाट सबै त्यो पछाडिबाट
अनि सबै, अनि त्यो बेडै ब्लडमा रगत भयो। अनि त्यसपछि म सिटीमा पनि गएँ, भित्र सिटी गर्नेमा पनि त्यो सार्नुपर्ने उहाँलाई, अनि एक्सरेमा पनि त्यो एक्सरेमा सार्दै थिएँ होइन। त्यो उहाँको अवस्था देख्दाखेरि एकदम गाह्रो थियो। त्यो अवस्थाबाट यहाँ ल्याइयो। यहाँ ल्याइसकेपछि अब दायाँ बायाँ अरू के हो कसो हो भन्ने कुरा भयो नि त। अब हामीलाई चाहिँ, मलाई चाहिँ के लाग्यो भने नर्विकमा अन्य एक दुईवटा केसहरू पनि मैले हेरेको छु, नर्विकमा ल्याएको छु। नर्विक हस्पिटलले आफैले उपचार गरेर उहाँहरूलाई चाहिँ निको बनाएर सहयोग पनि गर्नुभएको छ। यो हस्पिटलप्रति कृतज्ञता ज्ञापन चाहिँ हाम्रो टिमले गर्छ नै। सँगै उहाँलाई उपचार गर्दाखेरि लाग्ने रकमका विषयमा पनि बिन्ती गर्नुपर्ने अवस्थामा हामीले बिन्ती गर्दैछौँ होइन, सहयोग जताबाट पनि हामीले जुटाउने प्रयास गर्दैछौँ। अनि सँगै आज उहाँको विषयमा, पासपोर्टको विषयमा पनि म चाहिँ यहाँको अकाउन्टेन्ट हेड हुनुहुन्छ अनिल सरसँग कुराकानी गरेँ। उहाँ चाहिँ 2012देखि नेपालमा हुनुहुन्छ। उहाँ नेपालप्रति कतिको माया रहेछ भन्ने खालको पनि हामीले देख्न पाउँछौँ, किनभने 12देखि उहाँ रिन्यू गर्दै बसिरहनु भएको छ। 16सम्म चाहिँ उहाँ यहाँ हुनुहुन्छ, भन्नाले 16सम्म उहाँको चाहिँ भिजा ठिक छ, रिन्यू भइरहेछ। 16 पछि चाहिँ उहाँको भिजा रिन्यू भएको छैन। मतलब यसको अर्थ हुन्छ कि अर्को पासपोर्ट रहेनछ भने, भन्नाले छ कि छैन हामीलाई थाहा छैन, त्यो पासपोर्टको आधारमा चाहिँ उहाँ इलिगल देखिनुहुन्छ बसाइमा। तर उहाँ नेपालमा बस्नुभएको छ, बिरामी भएर त्यो गर्न सक्ने स्थिति भएन कि रेगुलर कन्टिन्यू गरिरहेको मान्छे होइन।
फलो।
ती सबै कुराहरू भित्री रहस्य नै छन्, ती कुराहरू अझै हामीले चाहिँ खोज्दैछौँ। त्यहाँसम्म देखिसकेपछि अहिले बिचमा अब हामी सबैजना जुटेका छौँ। धेरै साथीहरू भैरवा इलामदेखिबाट पनि साथीहरूले सम्पर्क गर्नुभएको छ। हामीले भिडियोमै हामी 5जनाको टिमको नम्बरहरू राखेका छौँ, उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर। र हामी चाहिँ उहाँलाई ट्रिटमेन्टमा कमी हुन नदिन, उहाँलाई यहाँबाट उहाँ पुर्याउनुको लागि के के कुरा गर्न सक्छौँ त हाम्रो तर्फबाट सहयोग हो। त्यो हामीले बचाउन हामी परमेश्वर भगवान होइनौँ र उद्धार गरिसकेको पनि होइन। हामीलाई चाहिँ उद्धार गरिसक्नुभयो भन्नु पनि आवश्यक छैन, हामीले उद्धार गर्ने प्रयास मात्रै गरेका छौँ। अब कतिसम्म सक्सेस हुन्छौँ यहाँहरू जस्तो होइन सबैजना, म एउटा मिडियाकै कर्मीकै नाताले पनि सम्पूर्ण मिडियाहरूले पनि साथ दिनुभएको छ।
अहिले कस्तो छ अवस्था, सिचुएसन कस्तो छ?
हिजोको कन्डिसनमा चाहिँ अलिकति बेसी त्यही कन्डिसनमा थियो, किनभने ड्रेसिङ पनि नगरेको कन्डिसन थियो कि, पुरा पिपहरू त्यत्तिकै हातमै आउने कन्डिसन थियो होइन, त्यो पछाडिबाट पुरै त्यो पल परेको थियो होइन। अब अहिलेको कन्डिसनमा चाहिँ अब उपचार पाएको छ, डक्टरको भनाइअनुसार पनि इम्प्रुभ छ, राम्रो छ, तर गरे के हुन्न होइन। कस्तो कस्तो क्यान्सर लागेको चिज त सम्भव छ भने होइन, बाँचिरहेको कन्डिसन हामीलाई थाहा छ, सबैले थाहा छ भनेपछि सम्भव भन्ने असम्भव भन्ने चिज के पनि छैन, सम्भव छ। हामी यसमा हामीले मात्र होइन, हामी यति पनि तपाईँहरूकै मिडियाबाट भन्न चाहन्छौँ कि हामी पाँचजनाले गरेको होइन यो। हामी भन्न चाहन्छौँ कि हाम्रो नेपाली 3 करोड नेपाली जनताले यो गरेको हो। हामीलाई यति छर्नु छ कि यो क्रिस्टिनाले नानीले गर्यो, दिपकले गर्यो, सरले गर्यो, अर्को प्रवीण सरले गर्नु, यो हामीलाई होइन।
हामीले यो उठाउन खोजेको होइनौँ होइन।
3 करोड नेपालीको चाहिँ मान राख्नुलाई चाहिँ हो।
हामी नेपाली 3 करोड नेपाली जनताको उसमा चाहिँ विदेशी नागरिकलाई पनि नेपालमा आएपछि चाहिँ नेपालीहरूको मन चाहिँ यस्तो छ है, म्यासेज दिन हामीले खोजेको हौँ।
म्यासेज दिन खोज्यो
किनभने हाम्रो पनि दाजुभाइ त दिदीबहिनीहरू त विदेशमा हुनुहुन्छ, अलपत्र पर्नुभएको छ नि होइन। त्यहाँ पनि त कुनै प्रब्लम त उहाँहरूलाई पनि आउला होइन, उहाँहरू पनि त किन कहिले भोगिबस्नुपर्ने कन्डिसन होला, उहाँलाई पनि कहिले प्रब्लम आउला। कतिपय चिजहरू हामीलाई सुनेका छौँ, नेपाली दाजुभाइहरू कति जेलमा छन्, उहाँहरूलाई पनि उहाँको सरकारले त त्यही अनुसारले त गरेको छ नि त। त्यही हाम्रो एउटा नेपालीहरूको चाहिँ हामी एउटा मनकारी हामीसँग भएर होइन, हामीलाई तपाईँलाई वास्तविक भन्नुपर्दाखेरि हिजो रातिको हामी नर्विक हस्पिटलमा डिपोजिट राख्नुहोस् भन्दाखेरि हामी सबैजना कुन कन्डिसन र कुन मोडमा थियौँ हामीलाई थाहा छ, हामीलाई 5जनालाई थाहा छ होइन।
हामीसँग। हामी हिजोदेखि नै
हामी आफूले नै भनेका छौँ कि हामी आफू धलोटी बसेर आज हामीसँग पैसा छैन, भोलि हामी तपाईँलाई लिएर आउँछौँ होइन।
भए पनि
हामी सबैजनासँग कलेक्सन गरिरहेका छौँ। एउटा उहाँ विदेशी हुनुहुन्छ, उहाँलाई के भन्दाखेरि हामीलाई 100 रुपियाँ लाग्यो भने उहाँलाई 400 रुपियाँ लाग्छ यो हस्पिटलमा। यहाँ मात्र होइन कि जुनसुकै हस्पिटलमा पनि त्यो रुल्स
यहाँ जुनसुकै मामला
विदेशीको लागि चाहिँ
नै छ विदेशीको लागि।
फरेनलाई त्यो लाग्छ।
होइन, फरेनरलाई चाहिँ
तर हामीलाई हिजो यति डिपोजिट गर्नुहोस्, यति राख्नुहोस् भन्दाखेरि हामीसँग जम्मा 20,000 पैसा हाराहारी पैसा थियो।
कति थियो सर डिपोजिट राख्नुपर्ने?
डिपोजिट अब 50 भन्दा माथि भन्नुभएको थियो होइन।
माथि थियो, 50भन्दा माथि थियो।
हामीले चाहिँ एउटा रिक्वेस्ट गरेर उहाँलाई पनि व्यवहारिक मान्छे हुनुहुन्छ, विदेशी नागरिक हुनुहुन्छ, हामी हाम्रो रेस्पोन्समा हामी सबैजना 4जना 5जनाको एउटा रेस्पोन्समा हामी उहाँहरूलाई उपचार गर्छौँ, हामी उहाँको पैसा तिर्छौँ। यदि कतैबाट आएन भने पनि, केही भएन भने पनि हामी सबैजना मिले महत्त्व गरेर हाम्रो दाजुभाइ दिदीबहिनी एउटा चिज फेरि आएन भन्दा पनि उहाँको एमएसीले हेरेन भने पनि, जुन एउटा बेलायती एमएसीले हेरेन भने पनि अब आउला नआउला त त्यो दोस्रो पाटो हो।
हामीले
हामी त्यो एमएसीतिर पनि हामी गएका छैनौँ। हामी त अहिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशबाट पनि अहिले हामीलाई फोन आउनु थालेको छ। हामीले आह्वान गरिरहेका छौँ, तपाईँहरू सबैजना आउनुहोस् होइन, यसमा होस्टेमा हैँसे हामीलाई गरिदिनुहोस् है, एउटा सहयोग गरिदिनुहोस्, तपाईँले हाम्रो एउटा म्यासेज होस् भन्ने हिसाबले हामीले अहिले गरिरहेका छौँ।
र हामी एउटा कुरामा खुसी पनि छौँ कि हाम्रो यो प्रयासले बिस्तारै सफलतातिर जाँदै पनि छ। र अर्को कुरा चाहिँ सम्बन्धित बिरामी जो बेलायती नागरिक फिलिप हुनुहुन्छ, उहाँको छोरीको साथीको साथी पनि आज यहाँ आउनुभयो, हाम्रो सम्पर्कमा आएर हामीसँग कुरा गर्नुभएको छ।
साथी चाहिँ हामीसँग सम्पर्कमा आइसक्नु भएको छ क्या आज। र इनकेस आज
र अब सायदै उहाँको छोरीले चाहिँ यो भिडियोहरू म्यासेजहरू चाहिँ
पाइसक्नु
हेरिसक्नु भएछ।
पाइसक्नु भएको छ है, यो खुसीको कुरा हो।
भएको छ,
र यो भिडियो हेरिसकेपछि अहिले चाहिँ उहाँले यहाँबाट चाहिँ पासपोर्टको पनि हामीले फोटोहरू चाहिँ त्यहाँसम्म पुर्याउँदैछौँ,
हामीले त्यहाँबाट पठाएको छौँ।
उताबाट पनि बेलायतबाट पनि उहाँको छोरी छ भनेर चाहिँ हामीलाई उहाँको
र इनकेस आज
जानकारी
पनि म्यासेज के भन्छ नम्बर आएको छ,
इन्फर्मेसन आइसक्यो।
आएको छ।
इन्टरभ्यू र
आइसकेको छ हामीसँग।
हजुर, आइसकेको छ।
इभन तपाईँको आज बेलायतबाट तपाईँको एम्बेसी, काठमाडौँ एम्बेसीबाट चाहिँ हाम्रो काउन्सिलर, सिनियर काउन्सिलर चाहिँ विपाशा शाक्य पनि आएर जानुभएको छ।
अनि यदि
र उहाँले एम्बेसीबाट के के गर्न सकिन्छ प्रोसेसहरू भनेर उहाँले उहाँ फलोअपको लागि प्रोसेसहरू पनि गरिरहनुहुन्छ।
तर एउटा कुरो चाहिँ के चाहिँ लाग्यो भने हिजो बेबारिसी अवस्थामा थियो, तर हामीले एउटा जागरुक पनि गराइदिएको, किनभने चाहिँ कि हामीले यति एउटा यो खबरदारी भनौँ अथवा चाहिँ यसो घचघचाएको पनि होइन, पब्लिकले यसरी गरिरहेछ भने सम्बन्धित सरकारवालाले किन नसुन्ने, सुन्नुपर्छ भन्ने खालको सचेतना र हरेक नागरिकमा चाहिँ अप्ठ्यारोमा असजिलोमा परेको व्यक्तिलाई सहयोग गर्नुपर्छ।
हो, पक्कै पनि
त्यहाँ सरकार कुर्ने होइन, त्यहाँ सरकारवाला कुर्ने होइन, त्यहाँ सम्बन्धित व्यक्ति कुर्ने होइन, हामी मान्छे हो।
हो, त्यहाँ निकायको
त्यस कारणले हामीले जहाँ अप्ठ्यारो असजिलोमा परेको व्यक्ति देख्छौँ त्यसलाई सहयोग गर्नुपर्छ भन्ने खालको चेतना पनि यो हाम्रो कार्यक्रमले दिनेछ भन्ने आशा।
ओके, पक्कै पनि मैले अघि सुरुमै पनि भनेको थिएँ होइन, तपाईँहरू पर्सनल्ली होइन कि यो देशको एउटा नाम राख्ने खालको काम गर्नुभएको छ, जुन भाइब्स चाहिँ नेपालमा मानवीयता यति धेरै छ है भन्ने खालको तपाईँले प्रुफ गराउने कोसिस गर्नुभएको छ होइन। यसको लागि तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अब के छ, उहाँ अहिले पछिल्लो समयमा बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न?
अब उहाँको चाहिँ भन्दाखेरि बोली राम्रोसँग चाहिँ प्रश्न छैन है, तपाईँको उहाँले चाहिँ बरोबर आउनुहुन्छ क्या, उहाँ अलि तपाईँको होसमा पनि हुनुहुन्न राम्रोसँग, र कहिले छोरा भन्नुहुन्छ हामी जाँदाखेरि, कहिले श्रीमती भन्नुहुन्छ, यसरी बोलिरहनु भएको छ क्या। र अलिकति के छ भने हिजोको कन्डिसनभन्दा अलिकति इम्प्रुभ छ, तर यो इम्प्रुभ भनेको राम्रो होइन क्या, इम्प्रुभ राम्रो हिजोभन्दा राम्रो हो, तर उहाँले यो मात्र राम्रो होइन कि यति मात्र गरेर उहाँ निको हुनेवाला रोग चाहिँ छैन क्या। उहाँलाई अलिक गाह्रो पनि छ, अलिक सिरियस पनि हुन्छ, आइसियुमै छ अहिले पनि।
खर्च कति लाग्ने कि भन्नुभएको छ डाक्टर?
होइन, यस्तो अब खर्चको केसमा चाहिँ के छ भने नर्विकमा या नेपालमा चाहिँ तपाईँको हामीलाई 1000 रुपियाँ लाग्छ भने चाहिँ विदेशले 4000 लाग्दो रहेछ एउटा सानो ट्रिटमेन्ट गर्न पनि। र उहाँको केसमा यति लाग्छ भनेर चाहिँ अनुमान कहिले गर्नै सकिरहेको छैन क्या।
आइसियुमा हुनुहुन्छ?
आइसियुमा हुन्छ, तर दिनमा हामीले तपाईँको लगभग 15 देखि 20 हजार उहाँको चार्ज लागिरहेछ क्या अहिले पनि, नर्मल्ली नै उहाँको नर्मल्ली त्यति लागिरहेछ।
नर्मल्ली
र हजुरहरू पनि आइदिनु भयो यहाँ है, जोडिदिनु भयो। र म अर्को एउटा के पनि म्यासेज दिन चाहन्छु, जति पनि यो अनलाइन मिडियाहरू आइरहनु भएको छ, म उहाँलाई सबैलाई के भन्छ, हातेमालो गरिदिनुहोस्। तपाईँहरूको हातेमालो गरेर नै उहाँलाई हामीले निको पार्न सक्छौँ र उहाँलाई यो हस्पिटलबाट चाहिँ निकालेर उहाँको एम्बेसीबाट उहाँ घर उहाँको देश जानुहुन्छ नि, हामी उहाँ देश पनि पठाउँछौँ र इभन यो एउटा सन्देश पनि पठाइदिउँ इन्टरनेसनल। जस्तो कि अब विश्वमा हामी गोर्खाली भन्ने पहिचान छ भने हामी मानवता नाताले पनि हामी मानवीय पनि मानवीय हिसाबले पनि हामी एउटा पहिचान बनाउँ भनेर म सबैजनालाई आग्रह गर्छु र आह्वान पनि गर्छु र सहयोग गरिदिनुहोस् भनेर पनि भन्छु।
यो तपाईँहरूको अभियानमा म अलिकति इन्फर्मेसन दिन चाहन्छु, सबैजनाले साथ दिनुहोला। मैले अघिदेखि भनिराखेको छु, यो उहाँहरूको मात्रै कुरा होइन, यो आम नेपालीको कुरा हो र उहाँहरूले भने जस्तै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि पुग्नु भएको छ। इभन कति अलपत्र परेकोहरू उद्धार पनि भइराख्नु भएको छ भने कति त्यस्तो सिचुएसनमा पनि हुनुहुन्छ होला। त्यो मात्रै नभएर उहाँहरूले हामीलाई गरौँ नगरौँ त्योसँगको सरोकार होइन, तर हामीले एउटा मानवीयता चाहिँ देखाउनुपर्छ र यही बेला नै हो गर्ने बेला। सो तपाईँहरू सबैजना जोडिनु होला। तपाईँहरूले थोरै थोरै कलेक्सन गरेको रकम पनि उहाँको लागि चाहिँ एउटा प्राणको रक्षाको निम्ति उपयोग हुनेछ। सो त्यसरी लिइदिनु होला। ओके, यो चाहिँ मेरो तर्फबाट यो तपाईँहरूले जुन काम गरिराख्नु भएको छ होइन, उहाँको उपचारको लागि सानो सहयोग मात्रै दिने मैले कोसिस मात्रै गरेको है।
तपाईँलाई धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
शीतल न्युजलाई धेरै धेरै धन्यवाद।
हजुर, हामी यसरी अपर झटमा आइपुगेको थियौँ र शीतल न्युज र हामीले 5-5 हजार गरेर 10,000 तपाईँहरूलाई दिएको छौँ। यसरी नै सबैजनाको पाइला चाहिँ अगाडि बढोस् र सबैजनाको हातेमालो अगाडि होस् भनेर हामीले सुरुवात गरेका हौँ।
मलाई हजुर एकदमै खुसी लाग्यो कि यो मिडियाबाट, मिडियाकर्मीको तर्फबाट यसरी सहयोग भएको हाम्रो लागि यो पहिलो नै हो। त्यस कारणले गर्दा यो सुरुवात र यो शुभारम्भ सबै मिडियाकर्मी साथीहरूले पनि गरौँ र उहाँहरूले पनि यो म्यासेज धेरै ठाउँ पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दछु।
यसको लागि चाहिँ तपाईँहरू यो
हस्, thank you so much.
धन्यवाद। धेरै धेरै मिडियालाई पनि धेरै धेरै धन्यवाद।
मिडियालाई धेरै धेरै धन्यवाद। यसै गरी चाहिँ हामीले अब सबैजनालाई चाहिँ हामीले एउटा रिक्वेस्ट गरिरहेका छौँ होइन, प्लिज हामीलाई तपाईँको एउटा आर्थिक मात्र होइन, हामीलाई बुझिदिनुहोस् के गरिरहेको छ यिनीहरूले, कसो गरिरहेको छ, हामीलाई आएर गाइड गरिदिनुहोस् होइन।
थोपा थोपा मिलेर चाहिँ
हामीलाई तपाईँहरूले फेरि भन्दाखेरि हामीसँग पैसा छैन केही छैन भनेर तपाईँ नआउने होइन कि हाम्रो कामलाई पनि होइन तपाईँहरू आएर यस्तो है ल यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर हामी छौँ भन्ने एउटा हौसला मात्र दिइदिए पनि हामीलाई पुग्छ।
भावना रूपमा पनि जोडिदिनुहोस्।
त्यसको लागि तपाईँहरूले यो जुन 10,000 5-5 हजार सहयोग गरिदिनु भयो हृदयदेखि नै हाम्रो टिमबाट र हाम्रो उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्न चाहन्छौँ।
शीतल न्युज र गुड टिभीलाई।
हस्, thank you so much.
Thank you so much.
हस्, thank you.